सिलाइको प्रशिक्षण दिनुहुन्छ, सिलाइ बुनाइको प्रशिक्षण चाहिँ लिनुहुन्छ, तर उहाँले जसले सिलाइ बुनाइको प्रशिक्षण दिनुहुन्छ त्यो बोतलमा पानी भरेको छ भने तलतिर जाँदाखेरि त्यो पानी चाहिँ अरूले पिउनुहुन्न, उहाँलाई के फिल हुन्छ होला होइन? किनभने त्यो उहाँ र उहाँले सिकाउने प्रशिक्षार्थीमा चाहिँ त्यो सामाजिक रूपले तयार गरेको जुन मान्यता छ, सामाजिक रूपले जुन खालको मान्यता विकास गर्यो त्यो मान्यताले उहाँलाई कति धेरै चाहिँ असर गर्यो होइन? त्यो खालको विषयहरूलाई हामीले गम्भीरताका साथ लिन सकिराखेका छैनौँ। अब नेपाल सरकारले अब छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको अब 17 वर्ष, 17 वर्ष 18 वर्ष लाग्दैछ, यो 21 गते त 18 वर्ष चाहिँ पुरा हुन्छ। तर के हो भने कानुन पनि त्यो निर्माण भयो तर व्यवहारिक रूपमा यो चाहिँ अन्त्य हुन सकेन। यसमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने राज्यको थुप्रै अङ्गहरू छन्, त्यसमध्ये एउटा महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ पत्रकारिता क्षेत्र हो र पत्रकारज्यूहरूले यसमा ठुलो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। किनभने।
यो गर्मीको मौसममा स्कुलबाट आउने यसरी उकालो लाग्ने क्रममा तपाईँको अब त्यहाँ त अब गाउँ छैन, एकैचोटि तेतरियाबाट त एकैचोटि मुसर्निया नै ढुक्नुपर्छ। अनि एकैचोटि ढुक्ने क्रममा तपाईँको त्यहाँनिर ठ्याक्कै दुई चार घर यादव, दुई चार घर शाह, दुई चार घर चाहिँ महतोको बस्ती छ त्यहाँनिर। अनि त्यहीँनिर तपाईँको त्यही समुदायलाई दिएको एउटा 1000 लिटरको ड्राम छ, त्यो ड्रामको पानी चाहिँ तिनीहरूले पिउने गर्दछ। अनि त्यहाँनिर चाहिँ बच्चाहरू चाहिँ आउने क्रममा त्यहाँनिर पानी खान जाँदाखेरि पानी खान दिँदैन बच्चाहरू, पढेर आउने बच्चाहरू। त्यो मैले पनि देखेको स्वयं दृश्य नै हो।
पत्रकार साथीहरूले आफ्नो ठाउँबाट चाहिँ कमसेकम 2-4 लाइन अनलाइन छ, तपाईँको एफएम छ, तपाईँ केमा काम गर्दै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँहरूले यी मुद्दाहरूलाई, जस्तै मुसर्नियाको, उहाँको मुसर्नियाको मुद्दा, मुसर्नियामा चाहिँ हामीलाई वास्तवमा थाहै थिएन, अहिलेसम्म चाहिँ हामीनिर चाहिँ यस्तो कुरा आएको थिएन। हामी पक्कै लेख्छौँ र मुसर्नियाको कुरामा चाहिँ हामी एकदम संवेदनशील छौँ। ती बच्चा जो स्कुलबाट चाहिँ फर्किरहेको हुन्छ, त्यो बच्चाले चाहिँ दलित भनेरै चाहिँ पानी यदि खुवाएको रहेनछ, दिइरहेको छैन भनेदेखि हामी त्यो माइन्डसेटको विरुद्धमा, हामी त्यो जातिवादको विरुद्धमा चाहिँ हामी कलम उठाउँछौँ र हामी सङ्घर्ष गर्छौँ।